यार पिन्च इन्च भनेको गोरु हेरेको हेरेको गरेर छक्क परेर भाषा नबुझेर नि। यो महला भयो, यसलाई महला भन्छ। यसले चाहिँ प्लास्टिकको बनेको थियौँ हामीले, पुरानो भइसके पनि। अनि यो हलौडो भयो, त्यो चाहिँ भैँसीको छालाको हुन्छ होइन। अनि यो जुवा भन्छ यसलाई चाहिँ, यो जुवा हुन्छ यसलाई, यो सोइला हो। त्यस पछाडि यो जोतारो होइन। यस्तै छ अब गाउँघरमा हामी खेतीपाती गर्ने मान्छेले चाहिँ अब कामसाम गर्नुपर्ने हुन्छ। एकजना चाहिँ मेरो बुढी हो, अर्को पनि बुढी हो, तर मेरो होइन, राजुको बुढी हो। Hello guys, good morning, good morning from आजको दिन चाहिँ बामराङबाट चाहिँ कहाँनिरबाट भन्दा खेतबाट, खेतको पनि कहाँनिर भन्दा गोरुसँग होइन। अनि यो खेतको कुनाबाट चाहिँ आज चाहिँ अब हाम्रो गोरु जोत्ने काम छ। सो मेरो गोरु चाहिँ मैले नारिसकेको छु यहाँनिर होइन, यो चाहिँ हाम्रै गोरु हो। अनि आज चाहिँ हाम्रो सधैँ हिजो अस्तिको भ्लगमा पनि देख्नु भएको हाम्रो माथि घरको टिम नै छ आज तिन भाइसम्म यतातिर माथितिर गोरु नार्दैछ। मान्दैन नार्नु? बस बस फेरि भान्जाले पनि गोरु नारिसकेको छ। गोरु नार्नुको लागि एकछिन छेक्नु सघाएँ मैले। यता तलतिर मेरो गोरु चाहिँ नारिसकेको छु मैले होइन। त्यो गोरु हेरिरहेको छ, मैले जोत्नुपर्ने हुन्छ त्यो गोरुको लागि। यो खेत चाहिँ अस्ति भिजाइसकेको होइन, अब धान काटिसकेपछि यो बाँझो जोतिसकेपछि यसलाई पछि फेरि मकै छर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यो यतापट्टि हाम्रो भान्जा छ जोत्ने, तलतिर मेरो गोरु छ। अनि अर्कोतिर छ हाम्रो यतातिर केटोको, ले चाहिँ नारेर पनि एक गरा गोरु जोतिसकेको अवस्था हो। यो आफ्नै यसको गोरु हो, त्यो पर मेरै आफ्नै गोरु हो, त्यो भान्जाको चाहिँ पर हाम्रो विनय कामा भन्छ उसको गोरु। अब मैले पनि जोत्नु सुरु गर्नुपर्ने हुन्छ गाइज। अब म पनि गोरु जोत्नु जानुपर्ने हुन्छ। यहाँको सबैभन्दा डेन्जर गोरु हिँड्ने चाहिँ हाम्रो गोरु मात्रै हो क्या, खास चाहिँ भन्नुपर्दा, साँच्चै भन्नुपर्दा चाहिँ। अब मेरो गोरु जोत्नुपर्ने हुन्छ, त्यसले त्यताबाट यतातिर निकाल्दै जान्छ, मैले चाहिँ यो जोतिसकेर यता निकालेर यता निकाल्नुपर्ने हुन्छ। सो यति सकिसकेपछि चाहिँ फेरि मकै छर्नुको लागि हामी रेडी हुन्छौँ। यसलाई लिर्को लाएर फेरि चस्याएर धेरै छ काम गर्नु चाहिँ। सो अब हामी चाहिँ गोरु जोत्छौँ है त। मेरो गोरु उभिएको उभिएको त्यहाँदेखि अघिदेखि यहाँनिर उभिरहेको छ क्या मेरो गोरु चाहिँ। आइज ठिक यता रहेछु। अरे छेउ आइज, छेउ आइज, छेउ छेउ आइज, छेउ। मैले चाहिँ यो गरालाई जोतिसकेको छु। यो गरालाई जोतिसकेपछि गोरु यो छेउमा आइसकेको छ। यसलाई चाहिँ यहाँबाट यो गरा निकाल्नु पर्ने हुन्छ। यो गरा जोतेको छैन। यता माथितिर भान्जाको चाहिँ हलो ठाडो भयो अरे, त्यसलाई चाहिँ अलिक घोसे बनाउने भन्छ, त्यो घोसे बनाउँदैछ माथितिर। मैले चाहिँ अब यो जोतिसकेर अब निकाल्नु पर्ने हुन्छ गोरु। गोरु जोत्ने काम धमाधम भइरहेको छ। तिन हल गोरु टुहाएर 1 2 3 हल गोरु, अनि 1 2 3 हल मसँग।
हामी चाहिँ मही खाइँदैछ है।
केटाहरू अस्ति भिडियो अन गर्नु थालेपछि जाँडमा मै भन्नु थालेको छ, छाडो बोल्नु अलिक कम गर्नु थालेको छ अस्तिको भिडियोदेखि। सो यो जुङ्गे मगर हो, यो चाहिँ भाइरल बाघ पनि हो। हेर्नुहोस् त, बाघले आज जाँड खाएको। राइट, एकछिन रेस्ट गरिसकेपछि फेरि हामीले यहाँबाट जोत्दै जोत्दै जानुपर्ने हुन्छ त माथितिर। ए भान्जी, राजु भन्जालाई के छ समाचार? केही पनि छैन। गएको कति महिना भयो? एक महिना भइसक्यो। हाम्रो जोत्ने काम कन्टिन्यू छ। आज चाहिँ जोत्ने कारणले गर्दाखेरि भ्लग पनि बनाउनु पाइएन, यता तलतिर भिडियो बनाउनु पाइएन। यहाँ मुनिबाट जोतेर माथिसम्म आइसक्यौँ। त्यो तलको चाहिँ त्यो जुङ्गे, त्यसले चाहिँ यहाँबाट गोरु फुकाएर त्यसले त्यो तल गोरु लगेर गोरु जोत्दैछ। म चाहिँ यहाँनिर जोतिरहेको छु। अनि यो पर देखिएको दुईजना मान्छेहरूले मल छर्दैछ, त्योभन्दा पर देखिएको हाम्रो भान्जाले त्यहाँबाट ल्याउँदैछ गोरु जोतेर। यो मुनतिर हामी बाख्रा पनि चराइरहेको छौँ यहाँनिर जोत्दै। अनि सो अब आज चाहिँ हामी यहाँनिर बिजी छौँ होइन, माथितिरको कामलाई चाहिँ स्थगित गरेको छौँ एक दुई दिनको लागि। यतापट्टि मणिकुमार भान्जाले पुरै दिएको दिएकै छ। मेरो चाहिँ अहिले फेरि अर्को छ, गाडी चढ्ने काम छ, मेरो चाहिँ ट्र्याक्टर चढ्ने काम छ। यता भान्जाको चाहिँ पुरै जोत्ने काम छ। यता परतिर अघि मल छर्नेहरू पुरै छेउकुना खाँदैछ उतापट्टि।
हाम्रो जोत्ने काम हुन्छ, कहिले घर भत्काउने काम हुन्छ, कहिले काठ फर्काउने काम हुन्छ।
हाम्रो पार्टनर चाहिँ नछुटोस् है। अनि यो चाहिँ किन अहिले लिर्को लगाएको भन्दा यो पहिले जोतिसकेको थियो, अनि मल बोकेको थियो, मल छरेर मल पुरिसकेपछि चाहिँ यसलाई फेरि त्यो जोतेपछि लिर्को लाउनु पर्ने हुन्छ। यो बाँकी रहेको उधोको चाहिँ यसलाई चाहिँ अब सुकेपछि 2-4 दिन पछाडि मात्रै लिर्को लाउनु पर्ने हुन्छ। लिर्को भन्छ यसलाई चाहिँ होइन। हाम्रोतिर चाहिँ फेरि अब भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैतिर यसलाई एउटै भाषामा एउटै ऊ भन्छ भन्ने छैन। यार पिन्च इन्च भनेको गोरु हेरेको हेरेको गरेर छक्क परेर भाषा नबुझेर नि। गाइज गोरु जोत्नु पनि मजा हुन्छ एक हिसाबले चाहिँ। टक्क मेलो लाग्यो भने गोरु, मेलो लागेन भने चाहिँ तनाव हुन्छ होइन। ट्याक्क खुट्टा हाल्ने यस्तोमा, यतापट्टि एउटा खुट्टा हाल्ने होइन, कम्मरमा गोजीमा हात लाएर हिँड्दा पनि भयो।
होइन भान्जी? र यसै गरी अब हाम्रो चाहिँ अन्तिम गराएर रहेको छ यहाँनिर। यतातिर गोरुलाई कराउँदा कराउँदाखेरि मेरो स्वर पनि अर्कै अर्कै भइसकेको छ होइन। अब यो भान्जाले यहाँनिर जोतिसकेपछि चाहिँ मैले यो गोरु त्यहाँ निकालेर चाहिँ त्यहाँनिर यस्तो लुर्को लाउनु पर्ने हुन्छ। यता मुन्तिर दुई बहिनीहरूले चाहिँ बाजो खन्दैछ उँधो, एउटा तल तल छ झुसे। जाँड खाँदैनस्? यसलाई चाहिँ मैले यसरी बोलाएको, अब माया गरेर, खास त मेरो साथी पनि हो एउटा हिसाबले, अब सँगै हुर्केको भनेर बोलाएर यसो जाँड खायो भने गलल्ल खान्छ र मात्छ, अनि मलाई भरे दोष लाउँछ फेरि। नभई नहुने माया भइगयो होइन भान्जी। अब यसै गरी आजको हाम्रो मेलो चाहिँ सकिसकेको छ। अब बेलुकाको 5 पनि बज्नु लागिसक्यो होला। अब यहाँनिर गर्मी भएर पसिना धुलो पसिना भइसकेको छ। अब यतातिर हाम्रो गोरु छ, यसलाई खोल्नुपर्ने हुन्छ होइन। खोल्नुभन्दा अगाडि चाहिँ ल यसरी खोल्ने हो। अब यतिखेर चाहिँ गोरु फुकाइसकेको छौँ। अब गोरु फुकाइसकेपछि यो गोरुलाई चाहिँ एकछिन चराउनु पर्ने हुन्छ। चराइसकेपछि अनि मात्रै बाँध्छु। मैले फेरि घाम चाहिँ त्यो पारी देखिरहेको ठाउँमा छ। यो मुन्तिरले पनि गोरु फुकाएको छैन, तल गोरु जोत्दैछ होइन। यो महला भयो, यसलाई महला भन्छ। यसले चाहिँ प्लास्टिकको बनेको थियौँ हामीले, पुरानो भइसक्यो पनि। अनि यो हलौडो भयो, त्यो चाहिँ भैँसीको छालाको हुन्छ होइन। अनि यो जुवा भन्छ यसलाई चाहिँ, यो जुवा हुन्छ यसलाई। यो सोइला हो, त्यस पछाडि यो जोतारो होइन। यस्तै छ। अब गाउँघरमा हामी खेतीपाती गर्ने मान्छेले चाहिँ अब कामसाम गर्नुपर्ने हुन्छ। तिमीहरू दुईजनामा सबैभन्दा धेरै को खन्छौ?
खोइ, त्यही हेर्नु। त्यहाँ भिडियोमा हेर्नु।
म हेरिरहेको छु होइन। गोरु फुकाएर मैले चाहिँ गोरु चराइरहेको छु। यो चाहिँ लानुपर्ने हुन्छ होइन। यो लगिन्न भने चाहिँ फेरि राति पानीले भिजेपछि यो फेरि बिग्रिन्छ पनि। अर्को कुरा भनेको स्यालले लान्छ भन्छ, तर आजकल स्याल चाहिँ पाउँदैन। गोरुलाई एकछिन चराइदिएको छु मैले यहाँनिर। यो पनि बिचरा थाक्यो होला। आजको पाटो चाहिँ यहाँबाट जोत्दै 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 हामीले त्यो माथि जोत्यौँ। यो चाहिँ हाम्रो खेत हो, यो माथिल्लो खेत भन्छ होइन। योभन्दा धेरै खेत चाहिँ फेरि हाम्रो तल घुर्यान खेत भन्छ, यो घरभन्दा, हाम्रो घरभन्दा मुनतिर छ। अनि अब एकछिन गोरु चराइसकेपछि चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। अहिले साँझ परिसकेको छैन, दिनहरू लामो हुँदै गएको छ अहिले, त्यही भएर अलिक साँझसम्म पनि गोरु चराउने हो। बिचरा थाकिरहेको छ नि त गोरुले पनि, अलिकति नबाँधिकन खुलेर चढ्नु पायो भने गोरु पनि खुसी हुन्छ। एकजना चाहिँ मेरो बुढी हो, अर्को पनि बुढी हो, तर मेरो होइन राजुको बुढी हो। अनि उसले पनि त्यतातिर खन्दैछ होइन। रमाइलो रमाइलो यस्तै हो हाम्रो गाउँठाउँमा। अलिकति चट्टसँगले यसरी थका लागेपछि भरे फेरि चट्टसँगले भात खाएर सुत्दाखेरि आनन्द लाग्छ आइया भन्दै। गोरुलाई अब मैले पनि झार्छु उँधो तलतिरतिर। ल भान्जी छुट्टुमै। अनि अब भान्जी यहाँबाट गएपछि के गर्छौ? नानीलाई बुबु खुवाउने? कति महिनाको भयो नानी? हुन्छ 1 वर्षको। ए हो, पोहोर मल बोक्दा जन्मेको होइन? त्यसपालि पनि मल त बोकिसक्यो त नि, 1 वर्षको भइसक्यो। ल त्यसपछि अनि भात पनि कसले गर्छ? भात मम्मीले गर्छिन्। भान्जीको पनि काम त के रहन्छ त, हात खुट्टा धुने, नानीलाई बुबु खुवाउने। अनि त्यसपछि के गर्ने? भात खाने, सुत्ने। मेरो बुढी यहाँबाट झर्छ, उसले चाहिँ यहाँ तल पर्खिरहेको रहेछ, मेरो बुढीलाई पर्खेको रहेछ हो। ल जाऊ है त दुईजना। मेरो चाहिँ गोरु यतातिर छ होइन, यो गोरुलाई लगेर जानुपर्ने हुन्छ। मैले चाहिँ अब लानुभन्दा अगाडि एकछिन चराउँ कि भनेर जस्तो लागिरहेको छ, तर चराउनु पनि मन चाहिँ छ, तर अब बेलुका भएपछि चाहिँ फेरि जाडो पनि हुन्छ। यहाँ बाटो हेरेर हिँड्नुपर्ने हुन्छ। बाटो हेरेन भने यहाँबाट लडियो भनेदेखि नि कहाँ लडिन्छ। मैले त्यस्तो जुत्ता लाउँछु, अनि जुत्ता लगाइसकेपछि चाहिँ के गर्छु भने यो भित्र मैले सक्स लाउँछु कि लामो सक्स लाउँछु, अनि खुट्टा पनि सफा हुन्छ होइन। अनि खुट्टा सफा भइसकेपछि चाहिँ के हुन्छ भन्दा भरे धुँदाखेरि माटो साटो लागेको हुँदैन, चक्कसँगले साबुन पानीले धोइसकेपछि खुट्टा पनि बबाल राम्रो देखिन्छ पनि, सेफ्टी पनि हुन्छ। अनि अस्ति चाहिँ मेरो यहाँनिर घङ्घरुको काँडा, घङ्घरु भन्दा पनि त्यो औषधिको काँडा यस्तो कोतार्दिएर नि यहाँ यस्तो बिजोग बनाइदिएको छ नि मेरो यहाँनिर। उसले पनि गोरु फुकाइसकेको छ तलतिर, मैले चाहिँ अघि फुकाएर पनि यहाँ चराउँदैछु। अब चाहिँ म वस्तुलाई पनि बाँधेर आइसकेको छु, गोरु बाँधेर आइसकेको छु। आइसकेपछि अहिले मैले चाहिँ सबभन्दा सुरुमा फर्स्टमा चाहिँ मैले के गर्नुपर्छ भने मेरो हातहरू सबै फोहोर छ होइन, यो खुट्टाहरू पनि फोहोर छ तल, अनि यो हात खुट्टा चाहिँ धुनुपर्ने हुन्छ। अनि धोइसकेपछि मैले यो भिडियोलाई चाहिँ मैले एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ गरिसकेपछि तपाईँहरू समक्ष देखाउनको लागि चाहिँ मैले युट्युबमा चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पोस्ट गर्नुपर्ने हुन्छ। सो अब चाहिँ म छुट्टिन चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु हृदयदेखि नै। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सो गाइज यति भन्दै आजको दिनबाट चाहिँ, आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you for watching this video. See you next vlog. Bye.